मलाई उहाँको 600 केरीमा बेचेको रहेछ। मलाई त्यति भन्यो। अनि मलाई पनि यहाँ सरले भन्यो, थपाको उसले हुहीँबाट भन्यो नि, यहाँबाट 600 केरी उहाँको दिएको छ अनि त्यही भएर हो भन्नुहुन्थ्यो। 600 केरीमा रहेछ। हेरी हेरी मोल गर्छ, कसलाई 700 केरी दिँदो रहेछ, कसलाई 800 केरी, कसलाई 1000 केरी, 900 केरी पनि हाल्दो रहेछ त्यहाँ त मान्छेले।
दिदी कस्तो मान्छेको मूल्य महँगो पर्दो रहेछ त्यहाँ?
यो मूल्य भन्नाले जस्तै अब हामी जस्तो उमेरकोलाई अलिक कम हुँदो रहेछ, अलिक भर्खरकोलाई अलग 20-21 वर्षकोलाई जाने बेला उनीहरूलाई महँगो महँगो मूल्य हाल्दो रहेछ कि 900।
के छ त्यहाँ चाहिँ काम बाहेक बैंसको खेती पनि हुन्छ?
बैस पनि हेर्दो रहेछ उताको मान्छेहरूले त, काम भन्नेले पनि अब बैसहरू रूपहरू हेर्दो रहेछ। अनि लग्ने कुटपिट गर्ने, धेरै एकजना बहिनीलाई कुटेर अफिस लियो, फेरि काममा लागेको छ है सँगै गएको। 2 महिनासम्म स्यालेरी नदिएको, म गाली गरेँ कराइदिएको, अनि मेरो स्यालेरी दिएँ मैले काम गरेको भनेर पछि दियो स्यालेरी 2 महिनाको। 1 महिनाको स्यालेरी मलाई दिएन सर।
कुन भाषामा? अब तपाईँलाई भाषा आउँदैन थियो होला।
मलाई हल्का उसले भनेको बुझाइदिन्थ्यो, अलिअलि साउले पनि बोल्दै थियो नेपाली हल्का, उसले हल्का बोल्थ्यो।
ए
अनि उसले बोले बेला मैले स्यालेरी ले भनेर भन्थेँ कि सर, मैले स्यालेरी ले बाबा मेरो नेपाल पठाउनु छ बच्चाहरूलाई भनेर भन्दाखेरि बल्ल दिएको। 2 महिनापछि बल्ल मेरो स्यालेरी दिएको। पिट्ने भए पिट भनेको मैले, छोपा मलाई पुलिसलाई भनेर भने अर्को अफिसको आएर पनि भनेको, नेपाली दिदी नै आएर अनि पुलिसलाई छोपाइदिए भनेर भन्नुभएको है उहाँले चाहिँ, उहीँ कुवेतकै।
अहिले त नेपाल टेकिसक्नु भएको छ, सम्भवतः ठुलै ब्याग लिएर आउनुहुन्थ्यो होला, सानो ब्याग लिएर आउनु भएको छ।
हजुर हजुर,
लाग्थ्यो नेपाल फर्किन्छु भन्ने थियो कि थिएन मनमा?
मलाई लाग्दैन थियो म के गरिसक्छु होला र मेरो के छ हैसियत, केही थिएन नि त, मसित फर्किन पर्ने सक्ने अवस्थै थिएन मेरो, त्यो भएर सक्दैन थियो होला मैले सरहरूलाई नभेटाएको भएपछि सस्तो मैले सक्दैन
घरबाट पैसा तिरेर निकाल्ने क्षमता थिएन।
नै थिएन सर।
जुन अघि उहाँले जुन समस्या भन्नुभयो, हाम्रो अहिलेसम्म रेस्क्यु गरेको मध्येमा बोल्नलाई अलिकति सक्षम भन्छु म उहाँलाई, किनकि उहाँ चाहिँ पुलिसकोमा लान्छु पिट्छु भन्दा पनि नडराउने र निडर महिला भनेर चिन्छु म उहाँलाई। अहिले पहिले त तपाईँको मसँग जति कुरा भए रुँदै भएको थियो, उहाँसँग जति पनि मसँग कुरा भयो जतिखेर पनि उहाँ रुनुभएको थियो। उहाँको चाहिँ यो दाहिने हात कि देब्रे हात उहाँको चल्दैन राम्रोसँग, यो लाग्दैन।
यो लाग्दैन सर।
उहाँलाई विशेष यहाँ उद्धार हुनुपर्ने कारण नै उहाँको दाहिने हात राम्रोसँग नचल्नु। उहाँले अघि जुन भेडा भन्नुभयो, त्यहाँ दुईवटा घरमा काम भन्नुभयो, जुन गाडी भन्नुभयो, सबै उहाँको लेफ्ट ह्यान्डले चाहिँ गरिरहेको अवस्था हो।
ए
दाहिने हातले उहाँको काम गर्न सक्नुहुन्न। त्यो हुँदा हुँदै नै घर के हामीले केही एजेन्टहरूसँग कुरा राखेपछि घरबाट पनि हाम्रो जबरजस्तीले अफिसबाट चाहिँ घरबाट चाहिँ अफिस लगेको अवस्था हो तपाईँको।
सरहरूले नै जब म सर दिनकै मैले कल गर्न लगाएँ लग्दिनँ,
हजुर हजुर,
यहाँ बिचौलिया देखेँ कि संस्थाको बिचौलिया के
हो त, उहाँलाई फेरि लैजाने भनेपछि त यहाँ त केही बिचौलिया त छ भित्र पनि।
यहाँ चाहिँ कस्तो आएको यस्तो हेर्छ कि उहाँको ड्रेसअपले चाहिँ उहाँले कमाएर आएको जस्तो देखिँदैन होइन। उहाँको ड्रेसअप चाहिँ पीडित हो, यहाँ कसैले उद्धार गरेको हो, उहाँको मान्छे आएछ कि छैन र आएको छैन भने चाहिँ हामीले लगेर चाहिँ प्रचार गर्थ्यौँ, उहाँकोबाट चाहिँ हामीले केही पाउँछ कि भन्ने चाहिँ बिचौलिया भयो कि हामीले होइन।
मैले नाम ल्याएको डिबी सर अनि म डोर्जो सर आउनु भएको छ, म जाँदैन हजुरहरूसँग भनेको मैले। भित्र खाना खाने बेला नि यहाँको लगभग 4 बजे खाना खान पर्ने, नास्ता त्यतिखेर खान दिन्थ्यो, अनि राति 10 बजे खाना खान दिन्थ्यो, खाना त्यतिखेर दिन्थ्यो। अनि मैले भन्थेँ काम भ्याएर खाने अनि भने सबै काम अनि 6 फ्लाइटको उसको घर थियो सफा गर्न पर्ने, उसको घर सफा गरेर फेरि छोराको काम लाउँथ्यो, छोरा काम लाएर फेरि शुक्रबार आफ्नो माइत लग्थ्यो, त्यो साउनीले लग्थ्यो, त्यहाँ गएर काम गरेर राति 11 बजे लिएर आउँथ्यो रातिको, अनि फेरि घरमा आएर काम लगाउँथ्यो।
एकाध मान्छेले के गरे यो एयरपोर्ट चाहिँ ठेक्कै ल्याएको के दिनमा कतिजना चेलीबेटी पठाए बापत, एकजना केटी पठाए बापत यो एयरपोर्टले 1,90,000मा एयरपोर्ट सेटिङ हुन्छ। तपाईँलाई रेट पनि भन्दैन एयरपोर्ट सेटिङको होइन। यसो गरेर लगिराखेको छ। हामीले के भनेको छौँ भने यहाँ चाहिँ तपाईँको हामी यहाँ एयरपोर्ट आउँदा ट्याक्सी चालक दाजुभाइहरू भेट्छौँ, यहाँ अरू दाजुभाइ सबैलाई भनेको छौँ हामी, यहाँ दलालले चाहिँ मान्छेलाई यसरी लगेको चेलीबेटीहरू लाँदै गरेको देख्नुहुन्छ भने तपाईँ हामी सबै नेपाली नागरिक हो, तपाईँ हामी सबै वर्दी बिनाको प्रहरी पनि हो नागरिक होइन। त्यस कारण तपाईँ हामी सबैलाई अधिकार छ, अन the spot रोक्नुहोस्, किनकि एउटा चेलीबेटीलाई रोक्नु भनेको उहाँको चाहिँ भविष्य, उहाँले चाहिँ दिने आशीर्वाद तपाईँलाई लाग्छ।
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। राष्ट्रिय ट्रेड युनियन महासङ्घ र लोकतान्त्रिक ट्रेड युनियन महासङ्घको संयुक्त पहलमा आज एकजना चेलीको उद्धार भएको छ। बिहान बिहान आज हामी एयरपोर्टमा छौँ र यहाँ हुनुहुन्छ तपाईँले फ्रेममा देख्नुभएको जो यसै संस्थाका महासचिव सहित अन्य सदस्य हुनुहुन्छ। सबैजनालाई स्वागत छ।
लसो नमस्ते।
परिचय भन्नुहुन्छ?
तपाईँको शुभ नाम दिदी?
मेरो उर्मिला चौधरी।
यो भिडियो हामीले बनाउँदै गर्दा तपाईँलाई कुनै आपत्ति छ कि छैन?
छैन सर, हुँदैन, होइन बनाउनु भएको छैन।
हामीले जबरजस्ती बनाएका छैनौँ। आज मात्र तपाईँ नेपाल झर्नु भएको छ, कस्तो लागिरहेछ नेपाल?
नेपाल झर्न पाउँदा चाहिँ साह्रै खुसी लागेको छ। सर्वप्रथम डिबी सर, डोर्जो सर, सम्पूर्ण सर परिवारलाई धन्यवाद दिँदै एकदमै म खुसी छु।
सर।
कति भयो हजुर विदेश जानुभएको?
हजुर, म गएको 3 महिना भयो सर।
3 महिनामा आज नेपाल फर्किनु भयो।
हजुर, आज म नेपाल फर्केँ।
कुन देश जानुभएको थियो?
म कुवेत।
किन फर्किनु भयो?
एकदमै घरमा दुःख भयो, पिट्न खोज्ने साउले। अनि अब सुत्न गइसकेर पनि माथि काम गर्न तल झर भनेर बोलाउन जान्थ्यो 12-1 बजे पनि। अनि गाह्रो भएको थियो मलाई साह्रै। अनि त्यो भएर सरहरूलाई फोन गरेर सर यस्तो यस्तो भएको छ भनिसकेपछि सरहरूसित सम्पर्क भएपछि अनि म अब निस्किने भनेर कुरा गरेको सर। सर्वप्रथम सबै परिवार सरहरूलाई धन्यवाद दिन्छु मैले म नेपाल आएकोमा। नेपाल टेक्न पाएकोमा साह्रै खुसी छु।
के के दुःख हुन्थ्यो दिदी? तपाईँले दुःख हुन्छ, दुःख पाएँ भन्नुभयो।
अनि मैले खाना दिने बेला पनि गाली गर्ने, भित्र जाने माथि जाने गाली गर्न, अब जहाँ गयो वहीँ पुग्ने काम गर्ने ठाउँमा। अनि पैसा ले नेपाल जाने भएपछि भन्ने मलाई साउले। अनि मैले दिन सक्दिनँ पैसा सब भनेर भन्थेँ। ऊ अरबी बोल्दै थियो, अनि मैले नेपालीबाट भन्थेँ हल्का नेपालीबाट।
यता हेरेर भन्नु न।
पैसा कति माग्यो त मलाई?
मलाई 3 लाख रुपियाँ ले भनिरहेको छ, 3 लाख रुपियाँ ले भन्थ्यो मलाई, मैले दिन सक्दिनँ भने। अनि मैले त्यसो अफिस लैजा भने, अफिस लैजा भनेर पनि अफिस ल्यायो, राति 8 बजे ल्यायो। 8 बजे ल्याएर पनि के भन्यो अनि अफिसको म्याडम तँलाई पिट्छु, तँलाई यहाँ राख्ने जग्गा छैन अनि भन्यो अफिसको म्याडमले। मलाई पिट भने, मैले पिटे पनि पिट राख्छ, मलाई नेपाल फर्का भने अफिसमा आइसकेर। अनि तुरुन्त जा यही बाबासँग जा, त बाबा घरमा बस्नुपर्छ भन्यो। म जान्न भने जाँदैन भने, जान्न भनिसकेपछि सर अनि मैले अफिस आइपुगेँ सर भनेर यहाँ नेपाल कल गरेँ। अफिस आइपुगेँ भनेर अब म हिँडेको भनेर ल्याइ पुरा। अनि यसले जान्न भन्छ भन्यो त्यो बाबाले, जाँदैन म अनि भने, हिँड भन्यो, जान्न भने। यसलाई पिट्छु भन्यो म्याडमले, पिट भने मैले वहीँ अफिसमा। अनि अर्को अफिसको म्याडम आयो, नेपाली म्याडम नै आयो। आएर अनि तेरो नेपालबाट पैसा मगा 2.5 लाख रुपियाँ अनि बल्ल जालास् भन्यो। अनि मैले भने कि 2 दिन मलाई बस्न दिनु अनि त्यसपछि आउँछ अनि म जान्छु नि भनेको। पिट्ने अनि उसमा कुवेती पुलिसलाई बोलाइदियो, यसलाई पठाइदिने हो भन्यो। पुलिस बोलाइदिन्छौँ हामीले, छोपाइदिन्छौँ हामीले, 6 महिनापछि जान्छ भन्यो उसले मलाई। अँ हुन्छ मलाई छोपाइदिनुहोस् त, त्यस्तो हुन्छ भनेपछि भन्यो मैले वहीँ पनि छोपाइदिनु नि त, मैले गल्ती गरेको भए जान्छु भने। अनि त्यसपछि ला त्यति भनिसकेपछि अर्कोले एउटा हिन्दीले भन्यो मलाई हिँड मसित भन्यो। अनि नो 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 भन्यो। अर्कोले फेरि अर्को आयो हिँड मसँग भन्यो, नो भन्यो। अनि त्यो जुन मलाई राख्ने कुवेतको अफिसकोले पछि एउटा मान्छेसँग रुममा पठायो। अनि रुममा जा लयर जा भनेर रुममा पठाइसकेपछि म गएँ। गइसकेपछि त्यो आफ्नो रुममा राखेन, फेरि अन्त रुममा लग्यो, अर्को रुममा राख्यो, अर्को रुममा राख्यो उसले। 2 दिन उसको अर्को रुममा बसेर अनि एक्कासी गयो, तेरो टिकट आछ अनि त हिँड भनेर राति लिएर छोडिदिएको मलाई एयरपोर्टमा। अनि राति पनि मोबाइल ल्याइदिएन, अनि गाडीमा दिएको थियो, लगिहाल्यो कल गर्ला देखेर। त्यसपछि मैले एयरपोर्ट आइसकेर सरहरूलाई कन्ट्याक्ट गरेर, सर म एयरपोर्ट आएको है, ल्यायो मलाई एयरपोर्ट भनेर भनेपछि कसलाई कुरा गर्यो भने मैले घरमा कुरा गरेको भने, एयरपोर्ट पनि पछि पछि आएको है त्यो मान्छेहरू। अनि घरमा कुरा गरेको भनेको सर। अनि त्यो भन्दा भने ल यसरी जा, यताबाट जा, नेपाल जाने हो त्यो भनेर सिकाइदियो मलाई। अनि म भित्र छिरेको, त्यसपछि ऊ फर्क्यो उता आफ्नो अफिसतिर। त्यति नै हो सरहरू।
नेपालबाट कति तिरेर जानुभएको थियो?
नेपाल मैले तिरेको होइन, उसले चाहिँ 3 लाख रुपियाँ लगाएको छु भन्नुभएको थियो के अरे सरहरूले चाहिँ मलाई। अनि मैले त्यही फ्री टिकट रहेछ त्यस्तोमा गयो सर, दुःख पाएँ 3 महिनासम्म।
ए, फ्री भिजा फ्री टिकटमा जानुभयो।
हजुर हजुर,
तपाईँलाई सुरुमा त भन्यो होला नि त एजेन्टहरूले यति कमाइ हुन्छ, यस्तो राम्रो हुन्छ।
यस्तो ए यहाँको 50,000 कमाइ हुन्छ अनि जाऊ अनि कुवेत गएपछि पैसा हुन्छ भनेर भन्नुभयो। अनि ठिक छ त भनेर म पहिला दिल्ली गएँ सर। दिल्ली गएर म फेरि यहीँ फर्केँ, घर फर्केँ दाङ। फर्किसकेपछि अनि फेरि फोन गरेर दिनकै फोन गर्न लाग्नुमा जानुपर्छ भनेर म गएँ सर। फेरि म फेरि गएँ दिल्ली गएको 3 दिनपछि मलाई फ्लाइट गरेर कुवेतको। कुवेत गएर 10-12 दिन चाहिँ
दिदी हामीतिर हेरेर बोलिदिनु न ल।
हस्, 10-12 दिन चाहिँ ठिकै भयो काम। काम ठिकै भयो। पछि पछि गाली गर्न लाग्यो, खान दिने बेला पनि कराउनु थाल्न लाग्यो, खाने होइन भन्ने, खाने होइन भन्ने। खाना खाने बेला नि यहाँको लगभग 4 बजे खाना खान पर्ने, नास्ता त्यतिखेर खान दिन्थ्यो। अनि राति 10 बजे खाना खान दिन्थ्यो, खाना त्यतिखेर दिन्थ्यो। अनि मैले भन्थेँ काम भ्याएर खाने अनि भने सबै काम अनि 6 फ्लाइटको उसको घर थियो सफा गर्न पर्ने, उसको घर सफा गरेर फेरि छोराको काम लाउँथ्यो। छोरा काम लगाएर फेरि शुक्रबार आफ्नो माइत लग्थ्यो, त्यो साउनीले लग्थ्यो, त्यहाँ गएर काम गरेर राति 11 बजे लिएर आउँथ्यो रातिको। अनि फेरि घरमा आएर काम लगाउँथ्यो। मलाई चाहिँ मैले काम भ्याउँथेँ यहाँको, उहाँको 1 बजे सुत्थेँ म आएर रुममा।
रातिको 1 बजे।
हजुर, अनि
अनि बिहान कति बजे उठ्नु पर्थ्यो?
बिहान 7 बजे।
7 बजे उठ्नुपर्ने।
हजुर,
त्यसपछिबाट घरको काम गर्नुपर्ने कि बाहेक अन्य पनि हुन्थ्यो?
अनि गाडीहरू पनि धुन्थेँ सर मैले, 4वटा गाडी धुन्थेँ। गाडीहरू अब उनीहरू चढेर हिँड्ने गाडी हुन्थ्यो। अनि बाख्रा भेडा पालेको थियो, भेडालाई घाँसहरू बोक्ने गाडी धुन्थेँ। अनि तिनीहरूको गाडी धुन्थेँ मैले, 2 दिन 3 दिनमा बिरोधै गाडी धुने। अनि दुईवटा ठुलो ठुलो घर थियो, सफा गर्थेँ। अनि खाना बनाउन लगाउँथ्यो मलाई, खाना बनाउनु पर्थ्यो।
अनि भेडा चराउनेहरू नेपालीहरू अरू हुनुहुन्न थियो त्यहाँ?
भेडा चराउने नेपाली छ भन्दै थियो, भेडा चराउने ठाउँमा चाहिँ म जाँदैन थिएँ सर। घाँस चाहिँ मैले दानाहरू पानीहरू भरेर जारमा गाडीमा जार उचालेर चाहिँ लोड गर्नु पर्थ्यो, 50-60वटा जार उचालेर गाडीमा चाहिँ लोड गर्नु पर्थ्यो, घाँसहरू लोड गर्नु पर्थ्यो।
ए, अरू नेपालीहरूलाई भेट्न चाहिँ पाउनु भएन?
अनि नै कसैलाई मैले भेट्न पाउँदैन थिएँ। बाहिर निस्क्यो भने भित्र जा भित्र जा भनेर भन्थ्यो। अनि त्यो कामको लागि बाहिर आयो भने त्यही काम गऱ्यो नि भित्र जाने, अरू केही पनि गर्नु नै दिँदैन।
स्यालेरीहरू बेलामा दिन्थ्यो कि दिँदैन?
स्यालेरी पनि टाइममा नदिएको, मलाई गएको 2 महिनासम्म स्यालेरी नदिएको, म गाली गरेँ कराइदिएको, अनि मेरो स्यालेरी दिएँ मैले काम गरेको भनेर पछि दियो स्यालेरी 2 महिनाको, 1 महिनाको स्यालेरी मलाई दिएन सर।
कुन भाषामा? अब तपाईँलाई भाषा आउँदैन थियो होला।
मलाई हल्का उसले भनेको बुझाइदिन्थ्यो, अलिअलि साउले पनि बोल्दै थियो नेपाली हल्का, उसले हल्का बोल्थ्यो।
ए
अनि उसले बोले बेला मैले स्यालेरी ले भनेर भन्थेँ कि सर, मैले स्यालेरी ले बाबा मेरो नेपाल पठाउनु छ बच्चाहरूलाई भनेर भन्दाखेरि बल्ल दिएको, 2 महिनापछि बल्ल मेरो स्यालेरी दिएको। गएको 2 महिना पछाडि दिएको स्यालेरी। अहिले आउने बेला चाहिँ 1 महिना पुगिसकेको थिएँ, स्यालेरी दिन्न मैले तँलाई मेडिकल गरेको कटाएको मैले त्यसमा स्यालेरी भनेको सर।
अनि घरमा आफ्नो यता नेपालमा घरमा फोन गरेर भन्नुभयो कि भएन?
मैले घरमा कल गरेर भनेको, अनि कल गरेर भनेपछि सरको टिकटक अनि यताउता एकजना आकाश भाइ उहाँले चाहिँ उहाँसित कन्ट्याक्ट भयो, उहाँले भइसकेपछि सरहरूको नम्बरहरू ल जानुभयो अफिसमा। अनि घरमा मैले कन्ट्याक्ट गरेर मलाई स्यालेरी दिन्न मैले के गर्ने हो भनेर सोद्धाखेरि अब कसरी निस्किने हो भन्दाखेरि अनि सरहरूको नम्बर दिएर त्यसरी सरहरूको अफिसमा हामी पुग्न सक्यौँ, सफल भयौँ। सरहरूसित म नेपाल पनि आउन सफल भएँ।
अहिले तपाईँको फ्रेममा जतिजना 3 जना हुनुहुन्छ, उहाँहरूको संस्थाले पैसा लियो कि लिएन?
हजुर, नाइ ल्याउनु भएको छैन।
तपाईँलाई निःशुल्क उद्धार हो?
निःशुल्कै मलाई उद्धार।
दबाबमा हुनुहुन्न नि?
नाइ केही दबाबमा छैन सर, म छैन।
अब नेपाल आइसकेपछि पनि अर्थात् विदेशमा पनि म नेपाल लगिदिन्छु भन्ने विभिन्न खालका सङ्घ संस्थाहरू छन्, त्यहाँ तपाईँलाई केही भयो कि भएन?
नाइ मलाई त्यहाँ भएन। अनि एकजना बहिनीले चाहिँ हुँ भन्दै थियो कि अरू पनि छ भन्नुहुन्थ्यो, होइन मैले सरहरूसँग मैले कुरा भइसकेको छ, मैले अरूसँग गराउन्न भनेर भने सरहरूले निकाल्छु भन्नुभएको छ भनेपछि ठिक छ भनेर धेरैसित पनि गराउनुहुन्न, एउटै संस्थासँग गर्नुपर्छ भनेर बहिनीले दिएको कुबेत, त्यही बहिनीले भनेको, अरू कसरी भन्नु।
अब यो अहिलेको संस्थाले तपाईँलाई उद्धार त गरेको छ, घरबाट निकाल्ने बेला दुःख भयो कि भएन? अर्थात्
घरबाट निस्किने बेला चाहिँ राति मैले 3 दिनसम्म सर मैले लैजा मलाई अफिस भन्दाखेरि ऊ लैएको थिएन। अनि एकजनासँग लोकेसन मागेको थिएँ कि मैले त्यहीँको, अनि दिएको थिएँ यता चाहिँ त्यो ठाउँको म बसेको, अनि मागेको थिएँ, उहाँले ल्याइदिनु भएको थियो।
अफिसको?
नेपाली दाई हुनुहुन्थ्यो ड्राइभर, त्यो सामान पुऱ्याउन आउनुहुन्थ्यो कहिलेकाहीँ, उहाँसित मागेको थिएँ मैले, अनि दिनुभएको थियो। यसलाई यो ठाउँलाई यस्तो भन्छ, यो ठाउँ यस्तो हो भनेर भन्नुहुन्थ्यो। अनि ठिक छ भनेर भने योभन्दा एमबिसी जाऊ भन्नुहुन्थ्यो दाइले। एमबिसी जानु पनि म सक्ने अवस्था थिएन मेरो, नसक्ने नै अवस्था थियो, त्यो भइकन पनि सर सकेको थिएन मैले। अनि त्यहाँ दाइसँग चाहिँ यो ठाउँलाई के भन्छ दाइ भनेर सोधेको थिएँ, त्यहाँले दिनुभएको थियो।
अब उहाँहरूको प्रतिनिधि हुनुहुन्छ नि उहाँ विदेशमा पनि, घरमै गएर तपाईँलाई लिएर आउनुभयो कि अर्थात् बोलाएको ठाउँसम्म तपाईँ आउनुभयो?
हजुर, म बोलाएको ठाउँसम्म आएँ, अफिस आउनु पर्यो भनेपछि अफिस आएको।
घरपेटी घरको साउले जानु दियो त तपाईँलाई घरबाट निक्लेर?
अनि पछि भनेको 3 दिनसम्म म भनिरहन लाएँ, अनि बल्ल ल्याइदिएको उसले चाहिँ अफिस चाहिँ साउले चाहिँ।
ए, साउले नै ल्याइदियो जे होस् तपाईँलाई, त्यस्तो दुःख चाहिँ भएन?
हजुर, त्यसले दुःख दिएन, अफिस लिएर बुझाइदियो। म्याडमले चाहिँ पिर्छु भन्दै थियो है, पिर्छु तँलाई र कुवेतको पुलिसहरूलाई छोपाइदिन्छु भनिरहन्थ्यो मलाई। छोपा भनेको मैले, पिट्ने भए पिट भनेको मैले, छोपा मलाई पुलिसलाई भनेर भने अर्को अफिसको आएर पनि भनेको नेपाली दिदी नै आएर अनि पुलिसलाई छोपाइदियो भनेर भन्नुभएको है उहाँले चाहिँ, उहीँ कुवेतकै।
अहिले त नेपाल टेकिसक्नु भएको छ, सम्भवतः ठुलै ब्याग लिएर आउनुहुन्थ्यो होला, सानो ब्याग लिएर आउनु भएको छ।
हजुर हजुर,
लाग्थ्यो नेपाल फर्किन्छु भन्ने थियो कि थिएन मनमा?
मलाई लाग्दैन थियो म के गरिसक्छु होला र मेरो के छ हैसियत, केही थिएन नि त, मसित फर्किन पर्ने सक्ने अवस्थै थिएन मेरो, त्यो भएर सक्दैन थियो होला मैले सरहरूलाई नभेटाएको भएपछि सस्तो मैले सक्दैन
घरबाट पैसा तिरेर निकाल्ने क्षमता थिएन।
नै थिएन सर।
अब आकाश कि कोसँग जोडिनु भयो पहिला?
उहाँले हजुरहरूको त्यो अफिसमा लगिदिनु भयो, सरहरूको अफिसमा, अनि सरको अफिसमा लगिदिन्छु भनेर उहाँले लगिदिनु भयो आकाशले। अनि ठिक छ भाइ भनेर उहाँसित कुरा गरेको। अनि ल सरहरूसित कुरा गराउनु भनेर कुरा राखिदिनुहोस् मेरो भनेको मैले आकाश भाइलाई।
त्यसपछि फुर्बा तामाङसँग सुरुमा तपाईँको गफ भयो, त्यसपछिबाट उहाँले संस्थामा आबद्ध गराउनु भयो।
हजुर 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 सर, हजुर।
संस्थामा प्रवेश गराउने बेला पनि शुल्क तिर्नु भयो कि भएन? 200-300 त तिर्नु भयो कि कतै?
त्यस्तो भन्नाले नि त्यही अब निवेदन गर्नुपर्छ, आफ्नो मान्छे चाहिन्छ भनेर त्यति मात्रै हो सर गरेको, अरू केही पनि गरेको छैन।
अब म सुरुमा उहाँसँग नजिकसँग जोडिनु भएकोले फुर्बा सरलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
अहिले चेलीको उद्धार गर्नुभएको छ, कुरा थोरै पनि निक्लिरहेको छ, शुल्क चाहिँ लाग्यो भन्नुहुन्छ, के को शुल्क लिइरहनु भएको छ?
हजुर हजुर। शुल्क खासमा हामीले लिएको छैन। निवेदनको लागि कतिपयले चाहिँ एउटा त्यहाँ फ्लाइटहरू पनि हुन्छ होइन, खासमा त्यस्तो शुल्कहरूको नाममा हामीले त्यस्तो लिएको छैन।
अहिले उद्धार गर्दा एक पैसा लिनु भएको छैन कि क्यामेराको अगाडि मात्र बोल्नु भएको छैन?
होइन, छैन,
नै ल्याउनु भएको छैन, ल्याउनु भएको छैन, ल्याउनु।
लिएको छैन। कतिपयले चाहिँ तपाईँको हामीले यो भनिरहँदाखेरि चाहिँ उद्धारको नाममा धेरै सङ्घ संस्थाहरू खोलेको देखिन्छ, त्यहाँ निवेदन गर्दाखेरि चाहिँ शुल्क चाहिँ अलिअलि लिएको भन्ने कुरो पनि सुन्नमा आएको छु होइन, तर हाम्रोबाट त्यो छैन।
अनि
अब लामो समयदेखि यो संस्थाले उद्धार पनि गरिराख्नु भएको छ, तपाईँहरूको संयुक्त टोलीले
हजुर हजुर,
हजुर हजुर
बेला बेलामा झमेला पनि खेपिराख्नु भएको छ।
हजुर हजुर।
के लाग्छ तपाईँहरूले विदेशमा अल्पत्र परेका नेपालीहरू, दिदीबहिनी, चेलीबेटीहरूलाई ल्याएर सक्नुहुन्छ? यति धेरै प्रदेश गइरहेका छन् त।
यस्तो छ, अब सबै समस्या नै हुन्छ भनेर गएको हुँदैन। सर्वप्रथम आर्थिक को कारणले गर्दाखेरि गएको हुन्छ। त्यो सँगसँगै त्यो समस्या पनि कतिपयको चाहिँ घरमा जुन अघि उहाँले जुन समस्या भन्नुभयो, हाम्रो अहिलेसम्म रेस्क्यु गरेको मध्येमा बोल्नलाई अलिकति सक्षम भन्छु म उहाँलाई, किनकि उहाँ चाहिँ पुलिसकोमा लान्छु पिट्छु भन्दा पनि नडराउने एउटा निडर महिला भनेर चिन्छु म उहाँलाई। अहिले पहिला त तपाईँको मसँग जति कुरा भए रुँदै भएको थियो, उहाँसँग जति पनि मसँग कुरा भयो जतिखेर पनि उहाँ रुनुभएको थियो। उहाँको चाहिँ यो दाहिने हात हो कि देब्रे हात उहाँको चल्दैन राम्रोसँग, यो लाग्दैन।
यो लाग्दैन सर मलाई।
उहाँलाई विशेष यहाँ उद्धार हुनुपर्ने कारण नै उहाँको दाहिने हात राम्रोसँग नचल्नु। उहाँले अघि जुन भेडा भन्नुभयो, त्यहाँ दुईवटा घरमा काम भन्नुभयो, जुन गाडी भन्नुभयो, सबै उहाँको लेफ्ट ह्यान्डले चाहिँ गरिरहेको अवस्था हो।
ए
दाहिने हातले उहाँको काम गर्न सक्नुहुन्न। त्यो हुँदा हुँदै नै घर के हामीले केही एजेन्टहरूसँग कुरा राखेपछि घरबाट पनि हाम्रो जबरजस्तीले अफिसबाट चाहिँ घरबाट चाहिँ अफिस लगेको अवस्था हो तपाईँको।
सरहरूले नै जब म सर दिनकै मैले कल गर्न लाएँ लग्दैन मलाई भनेर सरहरूले नै हो।
हजुर हजुर। उहाँले सरस्वती रूपमा सबै राख्नुभयो, तर विशेष यसमा चाहिँ यो दलालहरूले चाहिँ यस्तो बिरामी मान्छेलाई चाहिँ माथि नेपालमै यदि तिनीहरूले त्यो दलाली जुन गरिन्छ नि, तिनीहरूले सिस्टम त नेपालमा छँदै छैन। तपाईँको जुन जेलीबेटीहरू उनीहरूलाई फाइदाको कुरो मात्रै हेर्ने हो, दुःख बिरामी के कस्तो छ नहेरिकन लगेर चाहिँ बेचिनु परेको छ। यो चाहिँ एकदम दुःख कुरा हो।
मैले भन्छु कोही पनि विदेश नजाऊ, धेरै दुःख पाएको छ, कोहीले खाना पाएको छ, कोहीले खाना पाएको छैन, त्यहाँ देखेँ कि मैले आँखाले।
सर अलि अगाडि तपाईँले भन्नुभएको थियो म दिल्ली पुगेर त्यसपछिबाट गएँ भन्नुभयो, नेपालबाट जाने त्यति बेला के?
मैले सोधेको सर नेपालबाट छ कि छैन हाम्रो काठमाडौँदेखि फ्लाइट भनेर सोद्धाखेरि नै अनि जान दिँदैन, अहिले चाहिँ अलि मिल्दैन भनेर कुरा गर्नुभयो सरले। अलि नमिले किन पठाउनु लगाएको दिल्ली भनेको मैले, अनि दिल्लीबाट सधैँ सस्तो टिकट परेर हो भन्नुहुन्थ्यो उहाँले चाहिँ, त्यति भन्नुभयो। मैले यहीँबाट पठाउनु नि त, मलाई पठाउनु यस काठमाडौँबाट भनेको।
तपाईँलाई डर लागेको थियो म कुवेत भनेर कतै दिल्लीमा बम्बईमा त बेचिँदै छैन भन्ने, भारतमा लगेर?
त्यो लाग्यो। अनि सोधेँ मैले उहाँको त्यो एकजना गुप्तासँग सोधेँ चाहिँ यहाँ मलाई के गर्नु राखेको हो यसरी कोठामा हुँदैन, 18 दिन बसेर म नेपाल यहाँ घर फर्केको अनि मलाई किन राख्यो भने मलाई नेपाल पठा भन्यो। धेरैचोटि भनेपछि पनि नेपाल बल्ल पठाएको मलाई दिल्लीदेखि पनि। फेरि पछि दिल्लीबाट गएँ, यहाँबाट गइसकेपछि फ्लाइट भइसकेपछि कुवेत मलाई म त मर्छु क्या जस्तो लाग्यो है मलाई त्यहाँ झरिसकेपछि एयरपोर्ट। अब म त मर्ने यस्तो होपलेस भए जस्तो पनि मलाई लाग्यो पहिलाचोटि म झर्ने बेला। अब कस्तो ठाउँमा आइएछ भने अब जता हेऱ्यो बाल्लोहरू दुम्का देख्ने, यत्रो चौर देख्ने, त्यति बेला म होपलेस भए जस्तो पनि भएँ, बोल्न पनि सकेन त्यति बेला त्यहाँ।
अब यसै संस्थाको युवा अध्यक्ष पनि हुन्छ राजु लामा, नमस्कार। तपाईँहरू एउटा पदमा निकै राम्रो पद पनि हो, युवा अध्यक्ष भनेर सम्मानित पदमा बस्नु भएको छ, तर दिनौँ जस्तो युवाहरू बेचिरहेका छन्। तपाईँहरूको त्यो पदको अर्थ के छ अहिले? उद्धार मात्रै गर्ने हो कि रोक्ने प्रयास पनि हुन्छ?
अब यस्तो हो, हामीले उद्धार गर्ने त अब जारी नै छ होइन। अब यसलाई रोक्ने रोकथाम गर्नेतिर पनि अब हामी सोचि नै रहेको छु, गरिरहेको पनि छु होइन। कतिपय कुराहरू अब हामीले रोकेर भन्दा पनि अब राज्यले चाहिँ हेरेर चाहिँ चल्नुपर्ने कदमहरू हो। अब हामीले आएर रोक्ने भने कुन आधारले रोक्ने भन्ने कुरा, अब हामी आएर भोलि एयरपोर्टमा आएर हामीले चाहिँ यहाँ बसेर चाहिँ हामीले चेक गरेर त गर्ने होइन यो कुराहरू त होइन। अब हामीले कि त्यस्तो हो भने चाहिँ अब हामीले रोकथाम गर्न सकेला। यो कुरा रोकथाम गर्नलाई त अब राज्यले नै हेरेर सरकारले नै हेर्नुपर्ने कुराहरू, तर हामीले सकेसम्म चाहिँ हामीले अब यही जनचेतना जगाउने हो। यो मार्फतमा चाहिँ राम्रोसित बुझेर मात्र जानु भन्ने चाहिँ हामीले यसबाट सन्देश दिने मात्र हो हामीले चाहिँ
अब राज्यसँग घचघच्याउने प्रयासहरू के के भएका छन् तपाईँहरूको? अर्थात् उद्धार गर्ने, भिडियो हाल्ने र त्यो भिडियो सन्देश अर्कोसँग जाओस् अरू नजाओस् भन्ने मात्रै उद्देश्य हो।
होइन। अब राज्यले त अब त्यो हेर्नुपर्ने कुरा हामीले चाहिँ यसबाट चाहिँ भयो भने सबैले देखिन्छ होइन, उनीहरूले पनि अब बुझ्न सकिन्छ, राज्यले पनि यसमा ध्यान आकर्षण गरेर चाहिँ हेऱ्यो भने चाहिँ केही हदमा चाहिँ केही रोकथाम होला कि भन्ने कुराहरू हो। अब यस्तो हो, अब राज्यले चाहिँ के हेर्नु पर्यो भने जुन यो मेन पावरहरू हुन्छ नि, यिनीहरूलाई चाहिँ अब धेरै हेर्नुपर्ने छ कि यिनीहरूले त्यसमा ध्यान दिनुपर्ने जरुरी छ। अब अहिले नै कुरा गर्ने हो भने जति पनि हाम्रो जस्तो हाम्रो दाजुभाइहरू विभिन्न देशमा जानुभएछ, कोही फसिरहेको छ, यस्तो केसहरू अझ नै विभागमा पेन्डिङमा धेरै छ।
अब प्रायः जसो फ्रेममा देखिनु भएको तिनैजना एकदमै जुझारु व्यक्तित्व हुनुहुन्छ। रातको 12 बजेदेखि बिहानको 12 बजेसम्म घाम र त्यो अनिदो पनि नबनिकन हिँडिराख्नु भएको छ। तपाईँहरू व्यापार गरिराख्नु भएको छ कि समाजसेवा?
हामीले व्यापार गर्ने नै होइन यो कुरा, त्यो कुरा व्यापार त हाम्रो व्यापार भनेको यो हो कि हामीले चाहिँ उहाँको दुःख हामीले लिएर उहाँलाई चाहिँ अलिकति सुख दिने हिसाबले मात्र गर्ने हाम्रो व्यापार चाहिँ यति है, मनको व्यापार मात्र हो, धनको व्यापार होइन। हामीले धनको व्यापार कहिले पनि गर्दैन एउटा कुरा त। यदि धनको व्यापार गर्ने भए त हामीले उहाँहरू जस्तो पीडित व्यक्तित्वहरू दिदीबहिनीहरू आउँछ, एजेन्टसँग हामी कुरा गर्छ, हामीले गर्ने हो भने त एजेन्टसँग नै बार्गेनिङ गर्न सक्ला नि त, पैसा नै कमाउने हो भने भोलि ल तिम्रोमा यस्तो यस्तो कम्प्लेन आएछ, हाम्रो यो चेलीहरू यस्तोहरू बेचिरहेको छ, तिमीले यति पैसा देऊ म यो कुराबाट म पन्चिन्छु भने हामी त डिल पनि गर्न सकेला नि त, पैसा नै हेर्ने हो भने त हामी पैसाको पछि कहिले लाग्दैन। एउटा कुरा पैसा मान्छेलाई चाहिन्छ, पैसा कमाउनलाई अहिले यहाँ बोरा ओछ्याएर बस्यो होइन, झुम्लो झाम्लो गरेर बस्यो भने त्यो मान्छेले नै पैसा कमाउँछ यहाँ। तर यहाँ कस्तो छ भने हाम्रो चेलीबेटीलाई बेचेर अब अहिले उहाँले भन्नुभयो दिल्लीमा पनि एजेन्ट हुन्छ, यहाँबाट पठाउने छुट्टै एजेन्ट हुन्छ, दिल्लीमा एउटा घर हुन्छ यिनीहरूको, त्यहाँ पनि महिनौ दिनसम्म पनि राख्छ यिनीहरूले, होटेल अथवा घर फ्ल्याट लिएर पनि राख्छ।
घर हुन्न होटेल।
मैले उहाँले होटलमा भन्नुभयो, योभन्दा मेरो 5 वर्ष अगाडि पनि मैले यो संस्थामा नोजरिनु भन्दा नि पहिल्यै म एउटा साधारण व्यक्ति भएर हुँदाखेरि पनि मैले त्यो बेला पनि उद्धार गरेको पनि अझ पनि छ। त्यो मान्छे उहाँ दिदीलाई पनि एक महिना त फ्ल्याटमा राखेर है, हाम्रो दिल्ली एयरपोर्टमा नै भएन भने उनीहरू राजस्थानको एयरपोर्ट त्यहाँबाट पनि उडाएकोहरू धेरै छ।
दिदी, अहिले उहाँले भन्नुभयो नि यदि पैसै कमाउने हो भने यहाँ एकछिन अलिकति झुद्रे लुगा लगाए पनि पैसा कमाउन सकिन्छ भनेर जुन खालको सन्देश दिनुभयो, तपाईँ त पैसा कमाउन जानुभएको, त्यो कुराले तपाईँलाई छुयो?
त्यो कुराले मलाई भन्नाले नि यस्तो भयो सर, छुयो भन्नाले पनि अब यतै झुत्रो लगाएर कमाएर खान्छु भने आफ्नै ठाउँमा छ पैसा सर है, अर्को ठाउँमा भन्दा अब यहीँमै आफ्नै ठाउँमा पसिना बगाएर खाने है, कसैको जुठो भाँडा मिसेर खाने, कसैको बरु झाडु पोछा गरेर खाने सर, देश विदेश नजाने। देश विदेश गएर म बसेकै ठाउँमा चेलीहरू 10 जना थियो, चेलीहरू भित्र रोइरहेको थियो। अब एकजना चेली थियो, मैले किन रुवाएको भनेर सोद्धाखेरि अब मलाई पठाउँदैन, इन्डियाको चेली इन्डियाको थियो, अनि किन पठाउँदैन कुरा गर्नु सरसँग भन्दाखेरि मलाई पठाउन्न अनि तेरो पैसा तिर भन्छ। मै बसेको ठाउँमा 10 जना चेली थियो, दिनमा ल 100 जना चेलीहरू अफिस आउँथ्यो। चेलीहरू मैले झ्यालबाट हेर्थेँ कि सर, म तल झर्न नदिए नि म माथि झ्यालबाट हेर्थेँ, गाडीमा आउँथ्यो, बाबा लिन आउँथ्यो, कसलाई कोहीलाई पठाउँथ्यो, कसैलाई अफिस राख्थ्यो, त्यस्तो गरी 100 जना चेलीहरू अफिस आउँथ्यो दिनमा।
ए, पीडितहरूलाई कोही पीडा सुनाउन आयो भने तपाईँहरूसँग गफ गर्न दिँदैनन् त्यहाँ?
गफ गर्नु दिँदैन। नेपाली दिदी दुईवटा बहिनी थियो म बसेको ठाउँमा, मलाई हिन्दीसँग राखिदियो, श्रीलङ्काको मान्छेहरूसँग मलाई राखिदियो। राखेपछि अनि मैले उसलाई अलिअलि कुरा बुझाउँथेँ, उसले चाहिँ नबुझ्ने म नेपाली बोलेको, नेपालीसित राख्दैन थियो, नेपालीसँग राख्दैन सर।
यहाँबाट लगेको नयाँलाई कि पुरानोलाई चाहिँ?
पुरानो भए पनि नयाँ भए पनि नेपालीसँग अफिसमा आइसकेपछि नेपाली नेपाली बस्न दिँदैन, फरक फरक ठाउँमा राखिदिन्छ अरे, अफिसमा पनि फरक फरक ठाउँमा राख्छ सर।
ए ए हामीले सुनेअनुसार त्यहाँ भेडा बाख्रा जसरी बेचिन्छ, उमेर, रूप, रङ्ग, जिउडाल हेरेर बेचिन्छ भन्छ, तपाईँ त्यसमा त्यो भोग्नुभयो तपाईँले?
हो सर, हो। त्यो भन्नाले पनि मलाई हिजो पनि सोधिरहेको सर गएर रुममा, मलाई अन्त जान्छस् काम गर्न भन्थ्यो, म नेपाल जान्छु भने सिधै म जान्न काम गर्न भनेको, नेपाल जान्छु सर भने मैले, मलाई अन्त जा काम गर्नु भन्थ्यो, म नेपाल जाने हो भने हिजो बिहान नि मैले भनेको अफिसमा।
तपाईँलाई कतिमा बेचेको थाहा भयो तपाईँलाई?
मलाई उहाँको 600 केरीमा बेचेको रहेछ। मलाई त्यति भन्यो। अनि मलाई पनि यहाँ सरले भने थाहा भएको, उसले हुहीँबाट भन्यो नि यहाँबाट 600 केरी उहाँको दिएको छ अनि त्यही भएर हो भन्नुहुन्थ्यो, 600 केरीमा रहेछ।
अब हामी सामान्य एउटा किसानको छोरा छोरी गाउँघरमा हामीले बाख्रा कुखुरा बेच्दाखेरि जसरी मोल गरिन्छ त्यसरी नै मोल गर्छ त्यहाँ?
हजुर त्यसरी नै हेरी हेरी मोल गर्छ, कसैलाई 700 केरी दिँदो रहेछ, कसैलाई 800 केरी, कसैलाई 1000 केरी, 900 केरी पनि हाल्दो रहेछ त्यहाँ त मान्छेले।
दिदी कस्तो मान्छेको मूल्य महँगो पर्दो रहेछ त्यहाँ?
यो मूल्य भन्नाले जस्तै अब हामी जस्तो उमेरकोलाई अलिक कम हुँदो रहेछ, अलि भर्खरकोलाई 20-21 वर्षकोलाई जाने बेला उनीहरूलाई महँगो महँगो मूल्य हाल्दो रहेछ कि 900।
के छ त्यहाँ चाहिँ काम बाहेक बैंसको खेती पनि हुन्छ?
बैस पनि हेर्दो रहेछ उताको मान्छेहरूले त, काम भन्नेले पनि अब बैसहरू रूपहरू हेर्दो रहेछ। अनि लग्ने कुटपिट गर्ने धेरै, एकजना बहिनीलाई कुटेर अफिसमा लियो, फेरि ऊ काममा लागेको छ है सँगै गएको। अर्को बहिनीलाई खानी छैन, निशा तामाङ भन्नेलाई पनि अहिले पनि उसलाई पनि खानी छैन। अनि उसले पनि दिदी हिजो बाई अनि तपाईँ जान लाग्नुभएको भन्दै रुँदै थियो। ल ठिक छ मैले तिमीलाई भन्छु सरहरूसँग अफिसमा भन्दाखेरि तिमी मानेनौ भनेको मैले उसलाई पनि, मसित सँगै गएको बहिनी ऊ पनि, उसलाई पनि दिल्लीबाट फ्लाइट गराएको। उसले ल ल म तपाईँ जानु म पनि भन्छु नि मलाई झिक भनेर भन्दै हुनुहुन्थ्यो उहाँ बहिनीले पनि।
भनेपछि
अनि त्यहाँनिर चाहिँ के छ अब जस्तै साउले घरमा राखेको साउले कुदृष्टि लाउने, नराम्रो नजरले हेर्ने, अनि कतै हजुरहरूको चाहिँ गोप्य अङ्गतिर हात सात हाल्ने, छुन खोज्ने, पिट्न खोज्ने, त्यस्तो के हुन्छ?
त्यस्तो चाहिँ ममा आइन, त्यो आइन ममा।
अँ हजुर हजुर।
त्यो उसको छोरा तिनवटा थियो, छोराहरूले पनि राम्रै सम्मान गरेर बोल्थ्यो बोल्न चाहिँ, त्यो चाहिँ नआएको कुरा गर्न हुँदैन सर।
ए हजुर हजुर। अँ
गरेन मलाई त्यस्तो। अरू ठाउँमा चाहिँ मैले 2-3 जना दिदीबहिनीलाई सुनेको है, सँगै गएको नेपालीहरूलाई सुनेको, अनि तुरुन्तै अफिस फर्काएको उसले गर्दो रहेछ कुनै ठाउँमा चाहिँ, मलाई चाहिँ गरेन।
ए ए कुनै ठाउँ।
तपाईँ आफैले चाहिँ दुर्व्यवहार भोग्नु परेन।
नै मैले त्यस्तो चाहिँ भोग्न परेन। उसले खाने बेला चाहिँ गाली गर्थ्यो, अनि कामको बेला चाहिँ जहाँ भन्यो 2जना 3जनाले गाली गर्ने क्या, भित्र एउटा काम गर्ने थियो त्यसले पनि गाली गर्ने, अनि त्यो साउ र साउले पनि मलाई गाली गर्ने क्या। अनि खाने बेला मैले हात दुख्यो भन्दाखेरि अनि काम गर भनेर भन्ने मलाई त्यस्तो थियो सर।
ठिक छ। अब यसै संस्थाको महासचिव तथा जिम्मेवार पदमा र हरेक कुराको जवाफ दिने व्यक्तित्व हुनुहुन्छ दीपक विशी। सम्पूर्ण मिडियामा तपाईँलाई फेरि नमस्कार।
धन्यवाद, धन्यवाद, नमस्कार।
अहिले जसरी उद्धार गर्नुभयो उहाँको पीडा सुन्दाखेरि लाग्छ साँच्चीकै अहिले गएर त्यहाँ केही गरिहालौँ खालको तपाईँहरूको जुन खालको एउटा जोस छ नि त्यो हिसाबले अब सधैँ एक एकजना गरेर उद्धार गरेर भिडियो बजारमा ल्याएर अर्थात् सन्देश मात्रै पठाएर बस्नुहुन्छ कि केही छ अरू उद्देश्य तपाईँहरूको?
पहिलो कुरा त हामीले जसरी उद्धार गर्दै गर्नु परेको छ, हामीलाई यति धेरै चेलीबेटीहरू नेपाल आउँदै गर्दा हामीलाई यति धेरै खुसी लाग्छ भने यस्तो चेलीबेटीहरूको समस्या दिन प्रतिदिन आइरहँदा र हामीले उद्धार गरिरहनु पर्दा हामीलाई अत्यन्तै अमिलो महसुस भएको छ। किनकि राज्यले गर्नुपर्ने काम, राज्य भनेको अभिभावक हो, अभिभावकले गर्नुपर्ने काम चाहिँ हामी जस्ता नागरिकले आफ्नो काम छोडेर यसरी चाहिँ उहाँहरूको समस्या देखेर हामी दौडिन परेको छ। यो चाहिँ एकदम विडम्बना हो पहिलो कुरा। दोस्रो कुरा, हामीलाई यो सारा एजेन्टसँग झगडा, सम्बन्धित निकायसँग झगडा सबै गर्दाखेरि उहाँहरू आइपुग्दाखेरि चाहिँ यसो हामीलाई अलिक हर्षित महसुस हुन्छ, हामी हर्षित हुन्छ उहाँहरू आइपुग्दा चाहिँ। होइन भने चाहिँ यति बेला कुवेतमा एमबिसी जो छ दलालहरूको ठेकेदारी त्यसले गरिराखेको छ। कुवेतको एमबिसीलाई म यहीँबाट भन्न चाहन्छु, कुवेतको एमबिसीकै सेटिङमा, सबैलाई त नभनौँ तर केही कर्मचारीहरूको सेटिङमा उहाँहरू जस्तो चेलीबेटीहरू त्यहाँ तस्कर गर्ने काम भएको छ। र फर्काउँदाखेरि फर्काइसकेका चेलीबेटीहरूलाई समेत कुवेतका केही कर्मचारीहरूले 200 गेडी पायो, 100 गेडी पायो भने तुरुन्तै घर पठाइदिने, फेरि फर्काएर त्यहीँ जहाँ बेचिएको त्यहीँ पठाइदिने, फेरि दलालको अफिसमा पठाइदिने र दलालसँग बार्गेनिङ गरेर जसरी कर्मचारीहरू बाँचिराख्नु भएको छ, तपाईँहरूको जीवन धिकार छ भन्छु म। तपाईँहरूलाई नेपाल सरकारले हाम्रो रगत पसिनाले तलब दिएको छ, तपाईँहरू फेरि हामीले कुरा गर्दाखेरि तपाईँहरू हामीसँग झगडा गर्नुहुन्छ। हामीले त संस्थागत रूपमा त हामीले त यहाँको सम्बन्धित निकाय हामीलाई मानव बेचबिखन ब्युरोले सहयोग गर्नुभएको छ, हामी उहाँहरूसँग सहकार्य गरिरहेका छौँ। मानव बेचबिखन ब्युरोले तुरुन्त चिठी बनाइदिनुहुन्छ, दलालहरूलाई तुरुन्त के के गर्नुपर्ने सरसहयोग गरिरहनु भएको छ। तर जो सम्बन्धित देशमा बस्नु भएको छ केही कर्मचारीहरू यति लिचड हुनुहुन्छ, भोलि तपाईँहरूको छोराछोरीको भविष्य के हुन्छ? उहाँहरू जस्ता दिदीबहिनीको आँसु लाग्छ तपाईँहरूलाई, तपाईँहरूको छोराछोरीको भोलि तपाईँहरूको भविष्य के हुन्छ? आज हामीलाई यति दुःख लागेको छ, हामी जसरी काम गरिरहेको छ राज्यले हामीलाई सहयोग गर्दैन होइन।
यो जवाफ त तपाईँलाई जो मेन पावर सञ्चालक हुनुहुन्छ, तपाईँहरूको जसले विरोध गरिराख्नु भएको छ, यो पनि त भन्ला नि, एकजना मान्छे ल्याउने, खादामाला लगाउने, एयरपोर्टमा तमासा देखाउने गर्ने भए सरकारसँग गएर घचघचा न भन्यो भने त्यसको जवाफ चाहिँ के हुन्छ?
हो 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 हो, हाम्रो जवाफ यही छ। हामी के सोचिरहेका छौँ भने हामी सरकारलाई झकझगाइरहेका छौँ, सरकारले हामीलाई टेरिरहेको छैन। मैले अघि भने नि सरकारले किन टेरिरहेको छैन भने केही दलालहरूले सरकारका केही सीमित मान्छेलाई किनिरहेको छ, त्यसको हामी दिनकै विरोध गरिरहेका छौँ। हामी एक्लै बोल्न पनि छाडेका छैनौँ। जस्तो हामी तमासा देखाएको छैनौँ कि हामीले के भनेको भने हामीले एकजना चेलीबेटी उद्धार गर्दै गर्दा तिनजना दलालले उहाँहरूको भर्ती गर्नलाई तिनजना पठाउँछ भन्ने पनि हामीलाई आइरहेछ, पछिल्लो रिपोर्ट हामीलाई त्यो छ होइन। हामी के भनिरहेका छौँ भने तिनजना पठाउने होइन, यदि यो राज्यलाई हामी संस्थागत रूपमा, नीतिगत रूपमा, सौहार्दपूर्ण रूपमा हामी राज्यलाई झकझकाइरहेका छौँ। यदि तपाईँहरू मान्नुहुन्न, यसै गर्नुहुन्छ भने दुई चारजना दलाललाई हामी सडकमा पछार्न सक्छौँ। त्यो दिन पनि आउला भन्ने नजिकै आइरहेको हामी देखिरहेका छौँ कि कति दिन सहने कि हामीले केही गर्नु पर्दैन। उहाँहरू पीडित हुनुहुन्छ नि, उहाँहरूको जीवनै सकिएपछि उहाँहरू किन चुप्लाएर बस्नुहुन्छ होइन? किन चिथर कोपर गर्नुहुन्न? किन मानव तस्करलाई भोलि जिउँदै जलाएर भनेर भन्ने घटना किन बाहिर आउँदैन होइन? उहाँहरूलाई कुवेतमा लगी लगी भेडा बाख्रा जसरी लगेर चाहिँ अर्काको देशमा लगेर मानसिक यातना दिने, घर चेन्ज गर्ने, मान्छे चेन्ज गरी गरी थर्काउने, उहाँहरू चाहिँ थाक्नुहुन्छ, डराउनुहुन्छ भने उहाँ त एकदम निडर हुनुहुँदो रहेछ होइन। उहाँ त म त सबै चेलीबेटीलाई भन्छु तपाईँ त्यहाँ झगडा गर्नुहोस्, एक दुईजना चेलीबेटीहरू त्यहाँ अफिसमा फुट्ने गरी म्यामलाई हिर्काएपछि बल्ल गाला फुट्ने गरी हानेपछि बल्ल ए यो त नाइकेन रहेछ यसलाई पठा भनेर पठाएको स्थिति पनि छ। त्यही भएर तपाईँहरू डराउने होइन, दलालले बेच्यो भन्दैमा तपाईँ अन्तिमसम्म लड्ने हो होइन। तपाईँ हाम्रो जीवन त्यत्तिकै आएको छैन नि त होइन। हामीलाई विभिन्न प्रलोभन देखाउने अनि गाउँका सोझा साझा नपढेका दिदीबहिनीहरू होइन बोल्नै नदिने यतिसम्म गरेका छन् दलालले। आफ्नै श्रीमानलाई फकाइ फकाइ तपाईँको श्रीमतीको राम्रो हुन्छ भन्ने एयरपोर्टसम्म ल्याउने, अनि पछि हामीले कुरा गर्दाखेरि उसलाई त उसकै श्रीमानले बेचे हो नि त, सोध्नु नपताए 5000 हामीले कमिसन दिएको थियौँ समेत भन्न भ्याउँछ क्या। यसरी आफ्नै मान्छेलाई समेत गुमराहमा राखेर जसरी दलालले आज कुवेत चाहिँ ओमन लगायतका देशमा बेचिराखेको छ, यो भनेको के हो भने यो नेपाल सरकार कतिको चाहिँ नेपालको राज्य कतिको राम्रो छ भन्ने कुराको यो चाहिँ चित्रण यही हो क्या। आज चिल्ला चिल्ला गाडीमा नेताहरू हिँड्नुहुन्छ होइन, देश कस्तो छ भन्ने कुराको हालत उहाँहरू जस्तो चेलीबेटी हो। कमाउन गएको मान्छे हेर्नु त, तपाईँ 2-3 महिना काम गर्नु, अर्काको घरमा 18 घन्टा 20 घन्टा ड्युटी गर्नु, आज फर्किने बेला यो हालत छ होइन। एउटा आफ्नो देशको चेलीको रक्षा गर्न नसक्ने जाबो सरकार यो चिल्लो गाडीमा हिँड्नुको के अर्थ होइन? यही एयरपोर्टबाट सेटिङमा पठाइराखेको छ। दलाल हामीलाई खुलेआम भन्छ तेरो पुलिस तेरो चाहिँ निकाय सब किनेको छौँ हामीले, त ठुलो कुरा गर्छ, हामीसँग झगडा गरिरहेको। तर हामी के भनेको भने हाम्रो ठाउँबाट जे सक्छौँ होइन, हामी भिडियो बनाउने तमासा गर्ने होइन, हाम्रो ठाउँबाट सक्ने कुरा हामी गरिरहेको छौँ।
अहिले एयरपोर्टमा त देखिने हो भने एउटा नाङ्गो आँखाले साँच्चीकै नाङ्गो नाचै छ, माथिबाट पठाउने तलबाट निकाल्ने गरिरहेको छ।
हो
अब यसमा त रोक्ने प्रोसेसहरू तपाईँहरू जस्तो यो युवाले त घचघचाउनु पर्छ होला, तपाईँलाई नि निन्द्रा लाग्छ होला।
होइन। अब अझ म तपाईँलाई भन्छु, यो एयरपोर्ट छ नि, एयरपोर्ट तपाईँ हाम्रो लागि होइन नि त, यो त तस्करहरूको लागि हो नि त। अनि तपाईँ हाम्रो त उता गेटमा रोकिहाल्छ नि। हामी यहाँ कतिपटक हामीले सूचना पाएर हामी स्वाट्टै आउँछौँ, त्यहाँबाट हामीलाई त्यो गेटमै त्यहाँ तपाईँहरू कोही छिर्ने होइन होइन, त्यहाँ हामी सरकार छ भित्र हुनुहुन्छ, सरकारले के गर्छ, सरकारी निकायले के गर्छ भन्दा हामी देखाएको छौँ नि त। त्यही भएर सरकारी निकायको हामी टोटल विरोध गर्न खोजेको होइन, तर एकाध मान्छे के प्रहरीमा पनि एकाध नराम्रो मान्छे हुन्छ, कर्मचारी पनि एकाध नराम्रो मान्छे हुन्छ। एकाध मान्छेले के गरे यो एयरपोर्ट चाहिँ ठेक्कै ल्याएको के दिनमा कतिजना चेलीबेटी पठाए बापत, एकजना केटी पठाए बापत यो एयरपोर्टले 1,90,000मा एयरपोर्ट सेटिङ हुन्छ। तपाईँलाई रेट पनि भन्नु एयरपोर्ट सेटिङको होइन। यसो गरेर लगिराखेको छ। हामीले के भनेको छौँ भने यहाँ चाहिँ तपाईँको हामी यहाँ एयरपोर्ट आउँदा ट्याक्सी चालक दाजुभाइहरू भेट्छौँ, यहाँ अरू दाजुभाइ सबैलाई भनेको छौँ हामी, यहाँ दलालले चाहिँ मान्छेलाई यसरी लगेको चेलीबेटीहरू लाँदै गरेको देख्नुहुन्छ भने तपाईँ हामी सबै नेपाली नागरिक हो, तपाईँ हामी सबै वर्दी बिनाको प्रहरी पनि हो नागरिक होइन। त्यस कारण तपाईँ हामी सबैलाई अधिकार छ, अन the spot रोक्नुहोस्, किनकि एउटा चेलीबेटीलाई रोक्नु भनेको उहाँको चाहिँ भविष्य, उहाँले चाहिँ दिने आशीर्वाद तपाईँलाई लाग्छ। त्यसकारण यस्ता गतिविधिमा जो जो मानव तस्कर गर्दै हुनुहुन्छ त्यसलाई सबैले बहिष्कार गरौँ के। सबैले के पैसा कमायो, पैसा ल्याएर दुई साग खुवायो, दुईवटा बियर खुवायो भनेर त्यसलाई सम्मान नगरौँ, त्यसलाई गाला फुट्ने गरेर हाने त साला मान्छे बेच्ने होइनस् भनेर त्यसलाई जहाँको त्यहीँ बहिष्कार गरौँ। सबैले चाहिँ नेपाली चेलीबेटीहरूलाई बेचबिखन हुनबाट बचाउँ। त्यसको निम्ति राज्य र राज्यका निकायका कर्मचारीहरूलाई जिम्मेवार बन्नको निम्ति हो। म विशेष गरी कुवेत एमबिसीका सरहरूलाई भन्छु, तपाईँहरू जिम्मेवार बन्नुहोस्। तपाईँहरू एक दिन नेपाल आउनुपर्छ, तपाईँहरू पनि मर्नुपर्छ, तपाईँहरू पनि बुढेसकाल हुनुपर्छ, तपाईँहरूको पनि छोराछोरी होलान् होइन। तपाईँ यसरी।
मलाई निकालेको र मैले माथि आफू जन्मेको भूमि टेक्न पाएँ सर सबभन्दा। म र कहिले पनि जाँदैन, म खारीमा फर्केर जाँदैन सर।
घरमा को को हुनुहुन्छ?
मेरो घरमा बाबु नानी,
कति कति वर्षको छ दिदी?
मेरो बाबु अहिले 15 वर्षको, नानी 17 वर्षको।
हजुर हजुर,
श्रीमान के गर्नुहुन्छ?
श्रीमान पहिला बाहिर बस्नुहुन्थ्यो, पछि अहिले मिस्त्री गर्नु।
कसले?
अहिले छोराछोरीको लागि केही ल्याउनु भएको छ कि आफै आँसुमा रोमलेर आउनुभयो?
भन्नाले पनि अब आँसु भन्नाले आँसु त बग्यो, अति नै बग्यो कुवेतमा, बग्नुसम्म बग्यो। अहिले चाहिँ म यहाँ आएर धेरै देखेँ, दिदीबहिनी दाजुभाइ देखेर मलाई हौसला आयो, यति बोल्ने आँट पनि आयो मलाई।
कति बेला भएछ। ए भर्खर 30 मिनटमा।
सुन्नु न, तपाईँले यति चाहिँ भन्न सक्नु पऱ्यो कि तपाईँ आफ्नो पासपोर्ट लिन भएपछि
ठिक,
भन्दाखेरि मलाई छोपा भनेको मैले
तपाईँले के भन्नु पऱ्यो भने तपाईँको म फोन अन्त कहाँ कहाँ घुमाएँ होइन, तपाईँ मेरो पासपोर्ट दिनुहुन्छ कि म चाहिँ
त्यति हिम्मतिलो।
अनि मलाई त्यति बेला मलाई फोन गर्छु भनेर मोबाइल ब्यागमा थियो, फोन गर्छु भने मोबाइल तुरुन्तै लगिहाल्यो।
प्रहरीमा उजुरी हालौँ, त्यति मात्रै भन्नु। पासपोर्ट दिनुहुन्छ कि अरू केही नभन्नु।
सरलाई फोन गर्छु म अफिस जान्छु सर, यस्तो भन्यो भन्नुभयो, मैले मोबाइल लगेँ, मैले भन्न सकेँ सरलाई।
म कसलाई लिएर आउनु नलिएर आउनु मेरो कुरा हो, तपाईँले भन्ने कुरा होइन। मैले गल्ती गरेको गल्ती मेरो कुरा हो, मेरो पासपोर्ट दिनुहुन्छ
ठिक छ, हामी भिडियोको अन्त्यमा छौँ। संस्थाको एकजना जसले बोलिदिनु भयो नि हुन्छ। अब उहाँ त हिम्मतिलो नारी त निक्लिनु भयो, जसले आफ्नो पीडै भन्न नसक्ने, जसले आफ्नो गुनासो सुनाउन नसक्ने धेरै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब कसरी सम्पर्कमा आओस् भन्नुहुन्छ, अर्थात् उद्धार गर्ने के के हुन्छ प्रक्रिया, त्यसपछि बिदाउँ।
तपाईँको क्वेसन म यता यता बिजी बिजी भएर मैले खासै सुनिनँ होइन। मैले
ए मैले भन्न खोजेको, अब तपाईँहरूले उद्धार त गरिराख्नु भएको छ, अब उहाँ त हिम्मतिलो हुनुहुन्थ्यो र पो आउनुभयो चाँडै आफ्नो गुनासो।
हजुर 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 हो हो
अब भन्न नसक्ने चेलीहरू पनि त हुनुहुँदो रहेछ त, उहाँले भन्नुभएको रहेछ जाउँ मसँगै हिँड म कुरा गरिदिन्छु भन्दा पनि नजानी, त्यस्तोहरूलाई कसरी उद्धार गर्नुहुन्छ?
हो।
होइन यस्तो सर, यताबाट नभन भन्दो रहेछ सरहरूले, ए नभन भन्दो रहेछ उहाँले चाहिँ सरहरूले।
ए
मैले धेरैचोटि मसित गएकोलाई भने कहिले खान पाएन भनेर रुन्छ मसँग गएर। म बसेको बाउको घरमा, ऊ बसेको छोरा घरमा, छोरा घरमा खान दिँदैन उनीहरूलाई।
ए
अनि उनीहरू रुने बेला ल म सरहरूसँग कुरा पुऱ्याउँछु, राख्छु सरसँग कुरा भन्ने बेला अनि सरले यहाँबाट 6 महिनाको लागि मात्रै बसिदियो, मेरो पेसो नबिगारिदियो, अनि मैले गरेर खाने बाटो हो भनेर पनि भन्नुहुने रहेछ यहाँ सरहरूले, त्यतिसम्म भन्नुहुने रहेछ। अनि मैले भनेको बेच्ने अर्काको चेली बहिनी बेच्ने, अझ बाटो नबिगारिदियो भन्नुहुन्छ, भन अनि तिमीहरूले बोल्नुपर्छ भन्दाखेरि मैले हुँ पनि आँट दिएको उनीहरूलाई।
ए
ए मैले हुँ पनि आँट दिएको, बोल्नुपर्छ, तिमीहरू किन बोल्दैनौ, यति हामी दुःख गर्ने, हामी अर्को ठाउँमा रोएर खाने, उनले पैसा छ भने हामी चाहिँ रुने, बरु हामी आफ्नो ठाउँमा दुःख गरेर खानुपर्छ बोल भन्दाखेरि उनी नबोले, तिमीले यताबाट दबाब दिँदो रहेछ नि त, हो त्यो भएर तिनीहरू बोल्न सकेको छैन उनीहरू चाहिँ।
अनि दिदी के छ कुवेतमा बस्यो घरबाट कहिले घाम देख्ने अवसर मिल्यो हजुरलाई? घाम देख्न पाइन्छ कि पाइन्न त्यहाँ?
घाम देख्ने भन्नाले पनि अब कामले पर्दाखेरि चाहिँ घाम चाहिँ बाहिर आउन पाइयो, नत्र भने अब बाहिर यत्तिकै बाहिर निस्केर अब बाहिर गेट बाहिर आउँदाखेरि भित्र जा, भित्र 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 भन्छ चाहिँ, बाहिर चाहिँ आउन दिँदैन, घाम त देख्ने हुँदैन त्यस्तो।
ए हजुर
मैले यो कुरा भनिरहँदाखेरि मेरो मनबाट उब्जेको एउटा प्रश्न उहाँलाई मैले प्रश्न गर्न चाहेँ।
हस्
तपाईँले हरेक शब्दमा तपाईँले त्यहाँको बाबा भन्नुहुन्छ, हामी भन्छौँ शासक, जसले एजेन्टसँग किनेर लगेर छामेर तपाईँले तपाईँको रूप रङ्ग तपाईँको पैसा हेरेर जुन खुल्लामा खुल्ला पैसा तिरेर त्यहाँको केटी तिरेर लगिरहेको अवस्था छ।
हो
600 भनेको 3 लाख हो, 1000 भनेको 5 लाख हो, यसरी बेचिरहेको अवस्था छ। तपाईँले बाबा बाबा भन्नुहुन्छ, यो बाबा भन्ने शब्द कस्तो हो? बाबा भने त हामीले जन्म दिने बाउलाई बाबा भनिन्छ।
बाबा यस्तो सर, बाबा भन्नाले पनि अब त्यहाँको त अब जस्तै अब घरको छोराछोरी पनि बाबा, जस्तै आफ्नो जस्तै काम गर्नेले बाबा, बुहारीले पनि बाबा, अब जस्तै बाहिर जतिले पनि उसलाई चाहिँ बाबा भन्नुपर्ने, केटा मान्छेलाई बाबा, आइमाई मान्छेलाई चाहिँ मामा भनेर बोल्न पर्ने शब्द रहेछ उता चाहिँ।
हजुर। ए भनेपछि यो तपाईँको एउटा हामीले नेपालमा जसलाई हेऱ्यो भने दाई भाइ सर भने जस्तै, तपाईँको मनमा त्यस्तो बाबा त्यो रेस्पेक्टली बाबा भनेको त होइन नि?
हजुर हजुर, त्यो होइन होइन, त्यस्तो चाहिँ नियमै रहेछ, सानो बच्चादेखि लिएर नै
ठ्याक्क ठ्याक्क आयो।
हजुर हजुर।
उनीहरूलाई चाहिँ बाबा मामा भन्न चाहिँ पर्दो रहेछ सर।
ए
त्यस्तो हो। झन् हामीले भन्छौँ जन्म दिएको बाबा आमालाई बाबा मम्मी भन्नुपर्छ भन्छौँ हामीले, तर हामीले यहाँ हाम्रो नियम त्यस्तो छ, उता चाहिँ उनीहरूलाई बाबा मामा भन्नुपर्छ। आइमाई मान्छेलाई चाहिँ मामा,
हजुर।
के छ यतै छ फेरि,
केटा मान्छे चाहिँ बाबा भन्नुपर्छ।
अघि तपाईँले एउटा कुरो सोध्दै उ गर्दै हुनुहुन्थ्यो, तपाईँ यहाँ अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलमा आइपुग्दाखेरि भित्रबाट बाहिरसम्म आउँदाखेरि तपाईँलाई केही कठिनाइ भयो?
हजुर कन्ट्याक्ट भयो सर, भएपछि अनि मलाई म सरहरू आउनु भएको छ भने म जब ब्याग कुरिरहेको थिएँ मैले, अनि आउने बेला हुँ जानु।
ए लगेज तान्ने ठाउँमै तपाईँलाई प्रश्न सोध्नुभयो?
हजुर हजुर, अनि म महिला नै हुनुहुन्थ्यो दुईजना, महिला नै हुनुहुन्थ्यो दुईजना।
कस्तो मान्छे थियो उहाँहरू, कि केटाकेटी को महिला पुरुष को हुनुहुन्थ्यो? हजुर।
मैले सरहरू आउनु भएको छ मेरो, म जाँदैन भने उही मेरो सर अनि हामीले उहाँलाई फोन गरेर कल गरेर उ गरिदिन्छौँ, ल अफिससम्म पुऱ्याइदिन्छ भन्नुहुन्थ्यो। मैले होइन मेरो सरहरू आउनुमा म जाँदैन भनेको भित्र थिएँ।
कोही त छैन, कोही त
कुन अफिस के अफिस भनेर तपाईँले सोध्नुभयो?
अनि नै केही भन्नु ए अनि डोर्जो सर भनेपछि ए भन्नुभयो उहाँले, ए यति भनेपछि मेरो सरहरू आउनु भएको छ म जाँदैन भने म भित्रैदेखि नै भनेको सर।
ए ल, सम्पूर्णमा धन्यवाद। अनि सर्वप्रथम उहाँ आउनुभयो, हामी बारम्बार भन्ने गर्छौँ, जुन पीडितहरूसँग हामी आँसुमा आँसु साट्ने गर्छौँ, दुःखमा हामी साथ दिने गर्छौँ, हामी धनमा होइन हामी मनसँग रम्छौँ। र अर्को कुरा जुन अघि सोध्नु भएको थियो, जुन पढ्न नआउने चेलीहरू बढी जस्तो चाहिँ पढ्न नआउने अनपढ भन्छौँ हामी होइन, जस्तै ठाडी भाषामा, उहाँको बाध्यताले त्यो लड इलेक्ट्रिक गर्न नआउने चेलीहरू पनि कति रुएर बसेको अवस्था छ। उहाँले भिडियो स्किप गरेर हेर्नुहुन्छ, उहाँसँग कसरी कन्ट्याक्ट गर्ने भन्ने पनि धेरै हुन्छ। उहाँहरूले के गर्नु हुँदो रहेछ भने जुन उहाँको आफन्तलाई यो फलानासँग कन्ट्याक्ट गरिदेऊ न, यससँग गरिदेऊ न भनेर गर्ने, कुनैले टिकटकमा जान्नेहरूले टिकटकमा म्यासेज गर्ने, वाट्सएप नम्बर माग्ने, म यस्तो पीडामा छु भन्दै रुई कराई कराई गरेर जुन भिडियोहरू फोटोहरू जुन आफ्नो आँसुहरू बगाएको हुन्छ त्यसमा हामी धेरै दुःखी हुन्छौँ। त्यही दुःखलाई साथ दिँदै हामीले एजेन्टहरूसँग कोअर्डिनेट गरेर, एजेन्ट त अघि हाम्रो सरले भनिसक्नुभयो, जस्तै हामीले खुल्लामा खुल्ला हामीले बेचिरहेका छौँ, हामीले यसरी पैसा दिन्छौँ, बिरुवालाई यति दिन्छौँ, एयरपोर्ट यति सेटिङ हुन्छ, के गर्न सक्छ गर भन्ने पनि च्यालेन्ज गर्ने पनि हामीसँग छ होइन। त्यो भनेको एजेन्टहरू पनि छ, त्यस्तोलाई हामीले ब्ल्याक लिस्टमा राखेका छौँ। यसरी चाहिँ कोही पनि नबेचुन् भन्न चाहन्छु अन्तमा।
फुर्वा सर थोरै सानो कुरा है, हजुरले जुन चाहिँ एयरपोर्टभित्र आइसकेपछि उहाँले लगेज लिने कुरामा चाहिँ को मान्छे भेट्यो भने त्यो एजेन्टले भेट्यो, दलालले भेट्यो अथवा रेस्क्यु गर्ने मान्छेले कसले भेट्यो सर? त्यो भित्रको कुरा थोरै नबुझेको कुरा, उहाँसँग भेट भयो भन्ने कुरा जुन चाहिँ एयरपोर्टमा आएपछि सम्पर्क भयो भन्ने कुरा
यसमा
हामी पनि संस्थाको मान्छे हो, हामीसँग हिँड्नुहोस्, तपाईँलाई खाना लाउन हामी घरसम्म पुऱ्याउँछौँ भन्दै हुनुहुन्थ्यो।
गर्नुभयो नि, हो त्यो कुरा मात्रै बुझ्न चाहेको। ए भनेपछि यहाँभित्र फेरि रेस्क्युभित्र पनि चाहिँ यहाँ चाहिँ दलाली प्रथा छ, त्यो बुझ्नु पऱ्यो होइन सर?
त्यही बुझ्यो।
अनि
यहाँ कस्तो भने यहाँभित्र बिचौलिया देख्यो कि संस्थाको बिचौलिया कि
हो त, उहाँलाई फेरि लैजाने भनेपछि त यहाँ त केही बिचौलिया त छ भित्र पनि।
यहाँ चाहिँ कस्तो आएको यस्तो हेर्छ कि उहाँको ड्रेसअपले चाहिँ उहाँले कमाएर आएको जस्तो देखिँदैन होइन। उहाँको ड्रेसअप चाहिँ पीडित हो, यहाँ कसैले उद्धार गरेको हो, उहाँको मान्छे आएछ कि छैन र आएको छैन भने चाहिँ हामीले लगेर चाहिँ प्रचार गरिदिउँ, उहाँकोबाट चाहिँ हामीले केही पाउँछ कि भन्ने हिसाब बिचौलिया भयो कि यहाँभित्र होइन।
मैले नाम ल्याएको डिबी सर अनि म डोर्जो सर आउनु भएको छ, म जाँदैन हजुरहरूसँग भनेको मैले भित्रै।
होइन, एउटा कुरा उहाँहरूलाई फाइदा चाहिँ के छ के, जुन बिचमा जुन लगेज भनेको ठाउँमा त हामी यहाँबाट इन्ट्री गर्न पाइँदैन क्या, भित्र उहाँलाई भित्र इन्ट्री हुने अथोरिटी कसले दिनुभयो?
ओहो
फेरि उहाँ जस्तैलाई जस्तै देख्ने बित्तिकै पीडित जस्तो देखेपछि उहाँलाई रेस्क्यु गरेर उहाँले बाहिर ल्याएर उहाँले पाउनु चाहिँ के हो कि फेरि एउटा कुरा, आखिरमा उहाँ त मातृभूमि त पाइलो त टेक्नुभयो।
म त जान्न नै भनेको सर, मैले मेरो सरहरू आउनु भएको छ, म सरहरूसित जाने हो, मेरो सरहरू आउनु भएको छ बाहिर भनेको।
भन्दा केही छ कि भनेर राजपत्र
उहाँले पाउने भने चाहिँ के हुन्छ भने अस्ति नै कमला दिदीलाई लगेर चाहिँ 60,000 पैसा संस्थाले लिइदिएको थियो नि, हो त्यसै गरी यहाँका पीडितहरूको माल सामान कब्जा गर्ने अनि उहाँहरूको एउटा प्रोफाइल देखाएर डलर खाने एउटा टिम हुन्छ, त्यो प्रपोजल पेस गर्ने, अनि त्यसपछि उहाँहरूलाई यसरी उद्धार गऱ्यो भने अनि त्यसपछि यहाँ खाएको
अनि
एकछिन एकछिन।
बसेको यति खर्च भयो भनेर त्यो पैसा चाहिँ कमला दिदीको पैसा लिए जसरी लिने चाहिँ चलन छ।
अहिले 8 वर्ष बसेको, अहिले 10 महिना बसेको बहिनी फर्किएको थियो, उहाँहरूलाई सँगै लगेर जानुभयो है म्याडमहरूले। म्याडमहरूले मलाई नि हिँड्नुहोस् भनिरहनु भएको थियो, म जान्न, मेरो सरहरू आउनु भएको छ। अनि सरको नाम के हो भन्थ्यो, डोर्जो सर अनि डिबी सर हुनुहुन्छ मैले भने। ए त्यसो भए ए हो, अनि हामी कन्ट्याक्ट गरिदिन्छौँ नि त भन्नुहुन्थ्यो। होइन बाहिर आउनु भएको छ, म सरहरूसँग जाने हो भनेको मैले भित्र पनि।
उहाँ जति
जहाँसम्म लाग्ने एनजिओहरूबाट यिनीहरूले चाहिँ पैसा चाहिँ लिइरहेको जस्तो देखिरहेको छ कि, नभए त त्यसो त कहाँ हुन्छ त। यहाँ आयो हामी उद्धार गऱ्यौँ देखायो, अनि एनजिओ आयो एनजिओबाट पैसा लियो, डोनेसन लियो, यिनीहरूको त डोनेसन कमाउने चाहिँ एउटा थलो रहेछ, धन्दा रहेछ कि।
अनि बाहिर कोही आफ्नो मान्छे लिन आउनु भएको छ भनेर सोध्नुभयो, मेरो सरहरू आउनु भएको छ भने मैले चाहिँ भनेको।
यहाँ त तपाईँको बेचेको माथि बेचेको भयो कि तपाईँको यहाँ चाहिँ के अरे आफ्नो मान्छेले एजेन्टलाई कन्ट्याक्ट गर्दै त्यसमा पनि बेचेको देखियो 5-10 हजार रुपियाँ लिएर, फेरि एजेन्टबाट पनि फेरि अर्को कुवेतको एजेन्टलाई बेचियो, एक कुवेतको एजेन्टबाट पनि घरमा बेचियो, फेरि आउँदाखेरि पनि फेरि हुँदा हुँदै एयरपोर्ट पनि बेचेको देख्नु पऱ्यो क्या। एकदम दुःखको कुरो कि तपाईँको चाहिँ।
ठिक छ, तपाईँहरूको यो संस्थाले निरन्तर उद्धार गरोस् र पीडितहरूले सधैँ न्याय पाओस्, हामी यही अपेक्षा गर्छौँ। र तपाईँहरूलाई धेरै धम्की पनि आएको छ, सम्भवतः त्यो धम्कीको सामना गर्दै अगाडि बढ्नुहोस्।
एउटा कुरो यस्तो धम्की हामीलाई आउँछ भने कुकुरले कुकुर
धम्की किन आउने, उद्धार गर्ने सरलाई त उद्धार गर्न दिन पऱ्यो नि। यो हेर्ने भनेको राज्यले हेर्ने सर, सरहरूले होइन।
यहाँ अब यो म के भन्नु,
सरहरूले गर्नु चाहिँ गर्न दिनुपर्छ सरहरूले।
एकछिन उहाँ बोल्नुहोस्।
कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, यस्तो कुकुरहरू भुक्न दिउँ न, हामी लम्कौँला, हामी गरौँला नि उद्धार।
एकदमै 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 एकदमै
यस्तो कुकुरहरूले भुक्यो भन्दामा हामी के रोकेर हुन्छ र भने भुक्न दिने हो।
यो काम रोक्ने भनेको राज्यले हो, सरहरूले उद्धार गर्नु भनेको दुःख पाएको चेलीहरूलाई धेरै धेरै राम्रो काम गर्नु भएको सरहरूले, राज्यले गर्नुपर्ने काम हो नि त सर।
हो नि।
खै हाम्रो राज्यले के हेरिरहेको छ? राज्यले हेरेको छैन। हेर्नु भएको सर, राम्रो काम गर्नुभएको सरहरूले। राज्य बोल्नु पर्ने छैन यसमा, गर्न दिनुपर्छ काम गर्नेलाई।
ठिक छ दिदी, केही छ भन्नु? तपाईँहरूले दुईजना व्यक्ति हुनुहुन्छ।
म त बोल्छु सर, मलाई त एकदम दुःख लाग्छ। मैले आफूले थामेको छु कि म नरोएर म कस्तो तरिकाले म यहाँ आएको छु र म यहाँ टेक्न पाएको छु, त्यति मात्र खुसी छ कि
उहाँको हरेक भोइस बोल्दाखेरि मसँग जतिखेर रुको मात्रै आउँथ्यो क्या, एकदम दुःखको कुरा तपाईँको।
म कतिसम्मको म यहाँ म रुवामा हुँ रुनेसम्म रोएँ। म रुन्न सरलाई म खुसी छु, म आज म एकदम खुसी छु। म खुसी भएर नि म खुसीको नै म पोखिरहेको हो कि सर। मैले दुःख त मैले उहीँ पाएँ नि 3 महिनाभित्रमा, पाउनु नपाउनु दुःख मैले पाएको सर। त्यो भएर म सरलाई देखेर धेरै खुसी छु म आज। मैले परिवार भेटे भन्दा पनि धेरै खुसी भएको छु म चाहिँ।
त्यति खुसी भएको छु म। म नरुवाएको मात्रै मेरो मन रुवाएको छ सर, तर म रुन्न। मलाई त हुँ पिट्छु भनेको नि कुवेतको अफिसमा पुलिसलाई छोपाइदिन्छु, गाई बोला भनेको, बोला भनेको मैले, तैँले बोलाउँछ बोला न पिट, कति पिट्छस्, मलाई 2 दिन बस्न दिनु भनेको मैले।
ज्यानको माया वहीँ मारिसक्नु भएको थियो हजुरले भन्छ।
मलाई पिट भनेको अफिसमा, पिट भनेको यस्तै उठेको म त हुइदी साहु पनि अनि म्याडम अफिसको पिट मलाई भनेको, पिट्छु तँलाई भन्थ्यो। अनि त्यति भनिसकेपछि फेरि उताको म्याडमलाई लिएर फेरि उसले पनि कुवेतको अफिसलाई बोला ल पुलिसलाई बोला, पुलिसलाई बोला, छोपाइदिने यस्ता महिलालाई अनि भनेर पनि भनेको। अर्को म्याडम नेपाली म्याडम आएर पनि त्यस्तो बोल्नु भएको हो उहीँ कुवेतमा।
तपाईँको उतै ज्यान गायब गरिदिएको भयो नि त्यति बेला।
ज्यान गायब भए हुँ बाकसमा आउँथेँ सर, राम्रो भयो, म उद्धार भएर आएको छु। एकदम धेरै धेरै धन्यवाद दिन्छु म सरहरूलाई त के, म धेरै धन्यवाद दिन्छु सर, म खुसी छु, म नेपाल टेक्न पाएँ यति नै खुसी छु, यस्तो पेट भरिएको छु, यति सम्म भएको छ सर मलाई।
भोकै आउनु भएको छ अहिले?
म त अब हिजो 3 बजे हुँ खाना खाएको, अफिसमा दिएको थिएँ खाना चाहिँ खाएको, त्यसपछि मैले केही खाएको छैन, पानी हालेको एउटा बोतल त्यति हो मैले, त्योभन्दा केही पनि खाएको छैन।
तपाईँलाई भोक लागेको होला, अब हामी खाना खान्छौँ अनि हजुरले हामी तपाईँलाई गाडीमा हालिदिन्छौँ है, तपाईँको गाउँको गाडीमा।
खाना उहाँलाई खुवाएर।
ल ठिक छ, सबैजनालाई नमस्कार।
ल हस्, धन्यवाद तपाईँहरूले सम्पूर्णलाई।